यो निर्मला हत्याकाण्डबारे क्या फेरि अहिले एकजना नमराज भन्ने मान्छे चाहिँ मन्त्रीको ड्राइभर रहेछ, 58 सालदेखि मन्त्रीको ड्राइभर रे। त्यतिखेर अन्तिममा बिना मगरको ड्राइभर बसेर छ यो मान्छे होइन। अनि ऊ चाहिँ अहिले आएर म प्रत्यक्षदर्शी हो भनेर भनिरहेको छ, केस खोलिरहेको छ। उसले भन्न खोजेको म सरकारले सुरक्षा दियो भने म भन्छु भनेर उसले बोल्दैछ। अब यो बिचमा 2-3 वर्ष यत्रो कति वर्ष भइसक्यो, यो कहाँ थियो थाहा छैन, थाहा चाहिँ होइन। यसले बोलिसकेपछि मलाई अलिकति भन्न मन लाग्यो। मैले त्यतिखेरै भनेको थिएँ क्या, यो निर्मला हत्याकाण्डबारे चाहिँ केही गर्नै पर्दैन। त्यतिखेरको आइजी केटो सर्वेन्द्र खनाल भन्ने थियो, अनि यो गृहमन्त्री साथ बादल थियो कि को जस्तो लागेको थियो मलाई, केपी ओलीकै सरकार थियो। केही गर्नु पर्दैन, यो बादलको छोरो अनि अर्को यो छापामार नन्दकिशोर पुन भन्ने यो यिनीहरू मकै खान नपाएर यो शिला खोजेर खाने मान्छेहरू हो कि यिनीहरू। यो नन्दकिशोर पुनको छोरो, बादलको छोरो अनि त्यो आइजी केटो हाम्रो यो सर्वेन्द्र भाइ, सर्वेन्द्र खनाल भाइलाई 3-4 जनालाई उल्टो झुन्ड्याएर खुर्सानी धुलो हाल, निर्मला पन्तको बलात्कारी फटाफट निस्किन्छ भनेर मैले त्यतिखेर भनेको थिएँ क्या भन्न चाहिँ। अब यसले पनि 3 जना मान्छे भनिरहेको छ, त्यो को को भन्छ थाहा छैन मलाई, यसले के गेम खेलिरहेको छ भन्नु थियो 2 वर्ष अगाडि पनि भन्थ्यो होला होइन। अनि अर्को कुरो, त्यही बेला एउटा पत्रकार थियो क्या, छट्टु पत्रकार थियो यो देशमा। के भन्थ्यो भने त्यो पत्रकारले चाहिँ कलाची भएको मान्छे थियो क्या, फेरि सबको मान्छेको दिमाग कसरी चाहिँ उसले म्यानिपुलेट गर्ने थाहा भएको मान्छे। के भन्थ्यो नि पत्रकार हुँदा, त्यो पत्रकार हुँदा त्यतिखेर अलि के हेरेर बसिरहेको छ यो गृहमन्त्री निर्मलाको हत्यारालाई नपक्रेर म गृहमन्त्री हुने पनि 24 घन्टामा पत्ता लगाइन्छु निर्मलाको हत्यारा भन्थ्यो एउटा पत्रकारले। त्यो पत्रकार यो देशको गृहमन्त्री दुईचोटि भयो होइन, निर्मलाको हत्यारा पत्ता त परेजाओस्, फाइल पनि ओपन भएको छैन के है। केस यो छ, मैले अघि नै भने, मैले भनेको 3 जना मान्छेलाई के अहिले पनि 3 जना मान्छेलाई उल्टो झुन्ड्याएर खुर्सानीको चाहिँ यो धुवाँ लगायो भने आफै बग्छ। हाम्रो त्यतिखेरको आइजी केटो सर्वेन्द्र खनाल भाइ, बादलको छोरो, नन्दकिशोर पुनको छोरो, यो तिनवटा मान्छेलाई झुन्डाएर उल्टो झुन्डाएर खुर्सानी धुलो हाल्यो निक्लिन्छ होइन। अब यो मान्छेले नि म बग्छु भनिरहेछ। अब प्रधानमन्त्री त्यतिखेर नि केपी शर्मै थियो, अहिले नि केपी शर्मै छ होइन। अब यो के गेम हो, राजनीति हो। अब यदि उसले साँच्ची नै के भन्न ला हो, उसले देखेकै हो, यस्तो हो भने चाहिँ यो मान्छेको चाहिँ सुरक्षा सरकारले दिनुपर्छ है त। होइन भने यहाँ नेताज्यूका छोराहरू, प्रहरीका वरिष्ठ वरिष्ठ भाइहरूको छोराहरू परेको छ। यो मान्छेको सुरक्षा चाहिँ अब केपी ओलीले नचाहेर पनि गर्नुपर्छ। अनि हाम्रो त्यतिखेरका वरिष्ठ पत्रकार जो अहिले आफै जेलमा छन्, त्यतिखेर चाहिँ उनले भनेअनुसार पनि गृहमन्त्री हुने हो भने 24 घन्टामा पत्ता लगाउँछु भनेको थिए। दुईचोटि गृहमन्त्री हुँदा पत्ता नलागेका कुरा हुन्। अहिलेका गृहमन्त्री जुन छन्, हुन त अब यी काङ्ग्रेस एमाले माओवादी एउटै ड्याङ्गामा हुन् हुन चाहिँ होइन, तिमीले पत्ता लाउनु पर्दैन। कमसेकम यो अहिले नमराज भन्ने जुन ड्राइभर छ, सरकारी ड्राइभर, उसले म बोलिरहेको छु भनेको छ, यसको चाहिँ बयान कमसेकम लिने काम गर्नु र सुरक्षा दिने काम गर्नु, यति गरे पुग्छ है त। तर गर्छ जस्तो लाग्दैन। तिमीहरू काङ्ग्रेस एमाले माओवादी घन्टोहरू त ठग्न आएकोहरू हो नि त। कसैलाई हत्यारालाई पत्ता लगाउनु के अरे पत्ता लगाएर गिरफ्तार गर्ने होइन, तिमीहरूले त निर्दोष पो मार्ने हो त होइन, निर्दोष मार्ने हो।